पाएबाट जिउ ससलाई सम्झाले न धन बढ्यो न अनाज बढ्यो, बड्ड बजे फट्ट बजे ढुङ्गा घर छन्, झट्ट बाहिर बिचलहरू भोटिहाले।
उनी हुन् डडेल्धुराको अजयमेरुका रतन शाह। हरेक दिन यसरी नै डडेल्धुरा सदरमुकाम आसपासमा भूकम्प सुरक्षा सम्बन्धी सचेतना बाँड्नमा व्यतीत हुन्छन्। कोरोना कालदेखि नै जनचेतना दिलाउने अभियानलाई उनले गाउँटोल र बजारमा पुर्याइरहेका छन्।
अब मेरो क्षमताले, मेरो पारिवारिक पृष्ठभूमिले मैले जति गर्नुपर्ने हो त्यो गर्न नसके तापनि तर यो समाजका लागि चाहिँ अब सल्लाह दिएर, अरूलाई सुझाव सल्लाह दिएर होइन सुरक्षित राख्न सकिन्छ भन्न यो मेन मेन इभेन्टहरूमा चाहिँ मैले चाहिँ यो अभियानहरू गरेर आउँछु।
गाउँमा हरेक नागरिकलाई कोरोनादेखि बाढी पहिरो हुँदै भूकम्प सम्बन्धी जनचेतना गराउने काम गर्दै आएका छन्। गाउँमा गर्खा गर्खादेखि सहरका गल्लीसम्म पुगेर भूकम्पबाट बच्ने उपायका बारेमा जानकारी दिइरहेका हुन्छन्।
एक्लै किन पर्या होला यो ड्रेसमा, यो विभिन्न खालको लवजमा चाहिँ यही खालको किन घुम्नुपर्ने होला यसलाई चाहिँ होइन भन्न चाहिँ मान्छेले अनौठो 99% एकातिर र 1% एकातिर भएपछि मान्छेलाई अचम्म लाग्ने नै भयो होइन।
उनले चाहिँ कुनै सेवा नलिकन काम गरेको हुनाले सरकारले यस्ता व्यक्तिहरूलाई प्रमोट गर्नका लागि केही कुराहरूको उहाँहरूको त्यस्ता व्यक्तिहरूका लागि प्याकेज नै बनाएर सहयोगको भावना चाहिँ जागृत गर्नुपर्ने देखिन्छ।
निस्वार्थ रूपमा कसैको सहयोग बिना समाजमा चेतना फैलाउन लागे परेका रतन जस्ता युवालाई समाजले पनि प्रेरणा दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेल्धुरा।